यो व्यथा नारीको भन्ने सिरियलको चाहिँ सर्ट मुभी चाहिँ
कहाँ निकाल्नु भयो हजुरले? पख्नु पख्नु, एकछिन भएकै छैन। फेसबुकको सेयरिङमा पो गएछ त।
त्यसलाई भिडियो बनाएर ट्याक्क राखिदिन्छ।
जाउँ जाउँ, तिमीको काममा लाग्यो भने हामी
ए भएन,
के लाग्यो?
मान्छन्, हाम्रो चाहिँ गरौँ।
भएको छैन, एकछिन पख्नु
के भयो?
ल ल ल,
खै त गीत बज्यो त।
के भयो?
कटु ला न,
यस
पख्नु ल।
खै खै यता यता पाउँछ।
क्यामेरामा यहाँ छ।
त्यो त मैले देखिसकेँ, यता गीत बजा बजै गरेर उहाँले चाहिँ फेसबुकको निकाल्नु भएको छ। कसले अब बज्यो नि केही हुन्छ।
ए गीत बन्द गरिदिनु न,
कटु लगाएर आइज यहाँ पूजा गर्दा क्यामेरा आइज,
ल के गर्नुभयो?
ल ल भयो।
भिडियो कि के?
यसरी गर्नु न भिडियो, यसरी गर्नु
भिडियो गर्नु, भिडियो।
ल
ल है। डाइरेक्टर साहब कोखामा गर्नु न,
त्यसलाई कटु लगाउनु त
ल, हामी व्यथा नारीको भन्ने सर्ट मुभीको चाहिँ आज बालाजुमा सुटिङको क्रममा छौँ। यो हाम्रो नाट्येश्वरीको विधान अनुरूप सुरुमा चाहिँ हामीले क्यामेरा बुमदेखि स्क्रिप्टलाई पूजा गरेर मात्रै हामी सुरुवात गर्छौँ। यो यदि अब यहाँहरूलाई थाहा छैन भने यो जानकारी गराएँ, यो हाम्रो रुल्स हो। त्यही अनुरूप आज हामीलाई मौसमले एकदम साथ दिनुपर्छ, किनभने रातभरि पानी आएको छ, दिउँसो आउँदैन। कलाकारहरूको सबैको गलामा नाट्येश्वरीले राज गरून्, जबकि टेक नखाइकन रोललाई न्याय गर्ने गरी र हामीले गरेको चाहिँ यो कथामा डुबेर गरेको अभिनयले देश विदेशमा सबैजनाको मन छुन सफल होस् र यो यसको अर्को पार्ट 2, अर्को टपिक्सको चाहिँ सर्ट मुभी कहिले आउँछ भन्ने खालको प्रतीक्षामा हामीले राख्न सकौँ। र यहाँहरू देश विदेशमा रहेर कर्म गर्दै हुनुहुन्छ, हामीले गरेको कामलाई यहाँहरूले मध्यनजर गरेर राम्रोसँग हेरिदिनु होला। र यसका कमी कमजोरीहरू हुन्छन्, किनभने हामी पनि सिक्दैछौँ, त्यसले गर्दा यसका कमी कमजोरीलाई चाहिँ यहाँहरूले औँल्याइदिएर यस्तो चाहिँ गर्नुहोला भनेर सही सल्लाह सुझाव दिनुहोला। गाली नगर्नुहोला, गालीले अलिकति हाम्रो मस्तिष्क गल्न सक्छ। त्यसैले सल्लाह सुझाव सही तरिकाको सल्लाह सुझाव दिनुभयो भने हामीले सकेको चिज हामीले न्याय गर्न पऱ्यो, के कति न्याय गर्न सक्छौँ न्याय गर्छौँ। जय नाट्येश्वरी। मौसम राम्रो होस्, गरेको काम सफल होस्। एकदम हामी सबैजना कलाकारहरू यहाँ उपस्थित भइसकेका छौँ। जय नाट्येश्वरी। ल नाट्येश्वरी कि नाट्येश्वरी कि नाट्येश्वरी कि।
जय जय जय।
ल अब चाहिँ यसको आज यो धुप चाहिँ हाम्रो यो सर्ट मुभीको निर्माता निर्देशक दीपक लामाले हाल्नु।
लेखक पनि भन्छ छुट्याउन।
ए लेखक पनि हो, त्यो चाहिँ छुटेछ क्या, लेखक अलिक पछि आउँथ्यो होला, त्यही भएर।
लास्टमा आउनु।
ल डाइरेक्टर साहब केही भनिदिनुहोस्, तपाईँलाई करोडौँ दर्शकले हेरिरहनु भएको छ,
अहिले एकदमै पछिल्लो समय चर्चित नै भन्नुपर्छ, किनभनेदेखि हामी जहाँबाट हामीले अन्त्य गरिरहेको थियौँ त्यहीँबाट सुरुवात गर्दैछौँ होइन। जहाँसम्म लाग्छ फेरि पनि दर्शकहरूले त्यति नै साथ दिनुहुन्छ भनेर, ल नेक्स्ट
अरू केही भनिदिनुहोस्।
ल भालो भालो।
त्यति नै साथ दिनुहुन्छ होला भनेर। अनि त्यही कारण हामी लगातार छौँ, पानी परेर हिलो परेर। ल सबैलाई नमस्कार है, बा नमस्कार,
नमस्कार नमस्कार
नमस्कार नमस्कार
नमस्कार है डाइरेक्टर साहब, नमस्कार सबैलाई।
नमस्ते। ल
नमस्कार नमस्कार नमस्कार।
अब कस्तो भनेदेखि अब सिरिज भनेको कस्तो भने सबैले पारिवारिक नै बनाउन खोज्छन् होइन।
हजुर
जस्तो हामीलाई कस्तो लाग्छ भने त्यो कथालाई कसरी चाहिँ निभाउने,
पूजा गर्नु भएन मन।
हजुर
जुन भूमिका हुन्छ त्यो भूमिकालाई कसरी निभाउने
नमस्कार।
सर नमस्ते, सुमन सर नमस्ते, सबैजना नमस्कार है, नमस्ते।
भन्ने विषयलाई चाहिँ हामीले एकदम उठान गरेको छ होइन। सबैको चाहिँ मनमा मुटुमा बस्नको लागि चाहिँ राम्रो चिटिक्क हुनु भएन। दारी लाएको थिएँ एक्चुली मैले, दारी अलिकति सुट भएन, त्यही भएर चाहिँ सायद यो दर्शकको माग पनि हुनुपर्छ होइन। यो अर्कोचोटि त्यो दारीलाई पनि युज गर्नु पाऊँ। र हामीले है यसपालिको एपिसोडमा चाहिँ नयाँ के छ भन्नुहुन्छ भने हामीले एउटा पाकिस्तानबाट एउटा कलाकार पनि ल्याएको छौँ होइन। अनि विदेशीहरूसँगै काम गर्न पाउने मौका पायो, हामीले अवसर पायो। त्यसै सिलसिलामा चाहिँ अब भनौँ न चलिरहेछ है। यति भन्दै मेरो अमूल्य शब्द होइन, मूल्यवान शब्दलाई यहीँ टुङ्गाउँछु।
यही टुङ्गिन चाहनुहुन्छ। ल नमस्कार। अब उहाँले अब दक्षिणा हात्ती राख्नुभयो,
यसलाई 500 दिएन
हात्तीमा 900 कम हो, 900 अर्कोचोटि थपिन्छ, अहिले अब 100 आयो, केही छैन।
ए बर्बाद भयो।
नमस्कार।
ल त्यो अब क्यामेरा रिसाउने भयो तपाईँलाई फर्र नआउने भयो डाइलग।
पहिलोचोटि होला दीपक लामाले पैसा 1 रुपियाँ पैसा नहालेको क्यामेरामा भनेर कसैले पनि औँला उठाएन, तर ठिक छ, 100-100 रुपियाँ हाल्नु भएको छ, सबैलाई बधाई अनि मुरी मुरी धन्यवाद अनि विशेष सफलताको शुभकामना।
अब हाम्रो हात्ती अब आउँदैछ है, उहाँले हात्ती चढाउँदै हुनुहुन्छ, दर्शक पनि हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो अघिको त्यो बमलाई
ल
ज्यान हात्ती जस्तो पैसा पनि हात्ती नै आउँछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
होइन यतिकै बस्नु न, यही सबैले यहीँ बस्नु, के फरक पर्छ, भरे सुट गर्नु।
तलमाथि भयो भने अलिकति थप्ने काम, अब 950 अरू कसरी थप्न सक्छन्, हामी यसमा पनि केही भन्दैनौँ, किनभने त्यही 950 नपुगे मात्रै हो हात्तीमा।
ल ल
नमस्कार सर।
नमस्ते नानी, सन्चै?
सबैजना
ल ल ल
नमस्ते।
नमस्ते, यस्तो होइन त बा, यसरी
पालो।
हो।
नमस्ते नमस्ते।
नमस्ते।
भएन?
ल हाम्रो अहिलेको जल्दा बल्दा हिरोनी हुनुहुन्छ उहाँ,
हिरोइन प्रड्युसर साहब
निर्मात्री पनि हुनुहुन्छ।
उहाँ सिङ्गल पनि हुनुहुन्छ भन्न चाहन्छु, उहाँ मिङ्गल हुन चाहनुहुन्छ, कोही हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट नम्बर क्याप्सनमा राख्दैन। आइज छोरा, आइज आइज। सुलोक मिडियाको आज के भन्छ ओनर आउँदैछ आज है क्यामेरामा।
उहाँ म्याडमलाई पठाउँ।
आइज छोरा, छोरा आइज कान्छा बाबु,
तिम्रै मिडिया हो, तिमी नै लजाएर हुन्छ केटा हो।
ल आइज आइज। फेरि केटी जस्तो लजाउँछ अनि फेरि
Best of luck, best of luck, राम्रो होस्।
छोरी मान्छे पो लजाउँछ त ल केटा हो। यहाँ दिदीले गरेपछि तिमी गर्नु है।
ल हाम्रो एउटा बोस आउनुभयो, बोस चाहिँ साह्रै लजाउनुहुन्छ।
नाम चाहिँ तिम्रो छ अनि तिमी नै लजाएपछि नमस्ते नानी,
नमस्ते दिदी।
ल ल ल ल ल
नमस्ते। नमस्ते कान्छा।
सुलोक मिडियाको अलिकति क्यामेरा क्लोजअप है। सुलोक मिडियाको बोस आउँदै हुनुहुन्छ।
ल
ल है, ए मजाले तिनवटासम्म त।
ल, ल
लाइट यता होला तल।
ल
आजको बोस उहाँ नै हुनुहुन्छ।
श्लोक विद्याको बोस उहीँ हो।
उहाँ फेरि अब पूजा गर्दा पनि टाउको पुरै हल्लाउनु रहेछ।
ल भन होला केटा।
नमस्ते।
नमस्ते।
ल नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते सबैलाई मेरो पनि।
सुमन सर होला।
ल ल
यसै गरी हामीले
नमस्कार, म सुलोक मुक्तान भन्ने भन्नु पर्दैन तैँले नि।
ल यहाँ आउनुहोस् त,
खै
सुरुवात गर्न लाग्दैछौँ।
मजाले बोल्नु पर्दैन।
यहाँनिर क्यामेरा पूजामा सुमन पाण्डेहरू जाँदै हुनुहुन्छ।
ओ मङ्गलम विष्णु मङ्गलम ध्वज मङ्गलम के के हो अब थाहा छैन है, अब थाहा नभए पनि यसो
बाहुनलाई त सबै आउनु पर्ने त अनि।
म अर्को स्पेसल
मन्त्र उहाँले
दर्शकवृन्द, हामीले फ्रेममा देख्न
बाहुनलाई त झन्
नमस्कार
सक्छौँ कि अब
सबै मन्त्र। नमस्कार सर,
नमस्कार नमस्कार
चर्चित
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
कलाकार सुमन पाण्डे, डाइरेक्टर निर्देशक प्रड्युसर साहब हुनुहुन्छ
अब को बाँकी हुनुहुन्छ?
अब क्यामराम्यान सर के भइसकेको
उहाँ। यो आजको जो निर्माण उहाँको आफ्नो
को बाँकी छ? कोही बाँकी छैन होला, भयो होला।
ल होइन, म यसो अभिनय
व्यक्तिगतबाट चाहिँ
के जस्तो लाग्यो?
मात्रै गर्न आएको छु।
गरेर भन्छ। अनि टोपी एकदम फाटेको छ। हजुर, तपाईँको के रोल हो र फेरि?
त्यो 2 दिन चाहिएको।
अब अहिलेसम्म मलाई केही पनि थाहा छैन है। अब डाइरेक्टर साहबले अब के भन्नुहुन्छ त्यही गर्दैछु म है।
के भन्न चारनामा बन्दो रहेछ।
उहाँ अब त्यही हो।
चारनामा बन्दो रहेछ।
अनि सुनेको सिनमा तपाईँकोमा पर्दाखेरि अलि केटीहरूले हरेसमेन्ट टाइपको चाहिँ धेरै कुराहरू आएको छ, तपाईँको के हो यो खास?
होइन, अब लेखकले जस्तो लेख्नुहुन्छ र डाइरेक्टर सरले जस्तो अभिनय गर भन्नुहुन्छ, हामी कलाकारले त्यस्तै गर्नुपर्छ।
राम्रो देख्छु मेरो मङ्गोलियन फेस छ अनि यो लगाएन भने झन् कस्तो देख्छ नि। यसले चाहिँ अर्कै
होइन डाइरेक्टर
अब परिआएको खण्डमा त्यो पनि पछि हटिन्न जस्तो लाग्छ मलाई।
जस्तो कि अब चाहिँ।